मध्यरातमा सुदन गुरुङ बालुवाटारमा गएर प्रधानमन्त्रीको राजीनामा माग गर्दैछ। त्यहाँ आन्दोलन फेरि प्रोटेस्ट हुँदैछ। यही सुदन गुरुङ हो प्रधानमन्त्रीको ढोग गर्दै, घुँडा टेकेर ढोग गर्दै स्वागत गरेको थियो। मन्त्री तपाईँलाई मन परेन, त्यही भएर तपाईँ प्रधानमन्त्रीको राजीनामा माग्नु भइरहेको छ। विवादित मन्त्री छ, यानि कि तपाईँ पनि त विवादित नै हुनुहुन्छ नि। तपाईँमाथि पनि आरोप छ कि तपाईँ पनि यो आन्दोलन, यो प्रोटेस्टलाई हाइज्याक गर्नुभएको छ। क्रेडिट चोरीको आरोप छ। सुरु कसले गर्यो र पछि आएर हाइज्याक गरेर तपाईँहरूमाथि पनि आरोप छ। यसको क्रेडिट नलिनुहोस्, छोडिदिनुहोस् यो आन्दोलन। जो रियल लिडर हो त्यसलाई सौँपिदिनुहोस् यो प्रोटेस्ट र यो मुहिम। राजनीतिमा 100% सही कोही पनि हुँदैन। त्यहाँ तपाईँले हेर्नुपर्छ कि कम गलत को छ, त्यहाँ चुज गर्नु। तपाईँको अनुसार मन्त्री मन परेन, त्यही भएर प्रोटेस्ट गर्नु भइरहेछ। तपाईँको संस्कार बन्दै गइरहेछ र यो एकदमै देशको लागि खतरनाक छ। देशलाई अगाडि बढ्नै दिँदैन। तपाईँ नै चुज गर्नुभएको प्रधानमन्त्रीलाई अहिले तपाईँ नै प्रोटेस्ट गर्नु भइरहेको छ। अहिले कति दिन भयो? 2-4 दिन भएको छ। यो प्रोटेस्टले गर्दा देश धेरै पछाडि गएको छ, धेरै नोक्सानी भएको छ। अर्थतन्त्र, नेपालको अर्थतन्त्र अस्तव्यस्त भएको छ र अझै तपाईँहरू प्रोटेस्ट गर्नुहुन्छ भने यो तपाईँहरूको संस्कार बन्दै गइरहेको छ, साथमा नेपाली जनताको पनि संस्कार बन्दै गइरहेको छ। यो मन परेन, त्यो मन परेन, हरेक समूह आएर यहाँ प्रोटेस्ट गर्न थाल्यो भने देश कसरी अगाडि बढ्छ? हामी त पछाडि नै गइहाल्छौँ यदि प्रोटेस्ट गर्दै गयो भने। लोकतान्त्रिक जुन विधि छ त्योबाट हामी 6 महिनामा फेरि नयाँ अब जनताले चुज गरेर फेरि चुज गर्न पाउँछ नि। यो हाम्रो पर्मानेन्ट प्रधानमन्त्री होइनन्, यहाँ अन्तरिम सरकारको प्रधानमन्त्री हुन्। धेरैभन्दा धेरै 1 साल, कमसेकम 6 महिनामा उहाँ इलेक्सनको एनाउन्समेन्ट पनि गर्नुभएको छ र 6 महिनाको लागि मात्र हो।